यो केसमा, ठगी केसमा र उहाँलाई चाहिँ ठगी केसमा चाहिँ पक्राउ पूर्जी जारी गरेपछि पक्राउ पूर्जी जारी भएको 30औं दिनमा मात्रै उहाँलाई चाहिँ हिजो काठमाडौँको मालीगाउँ प्रहरी वृत्तले चाहिँ पक्राउ गर्न सफल रह्यो र आज चाहिँ उहाँलाई झापा जिल्ला अदालतबाट चाहिँ 7 दिनको म्याद थप गरिएको अवस्था छ। उहाँले चाहिँ ठगी नै गरेको, उहाँले के भन्नुभयो भने हामीलाई पहिले ल मैले तपाईहरुलाई वारिसनामा दिइसकेँ, पैसा तपाईहरुले मेरो अकाउन्टमा हालिसक्नुभयो, अब तपाईहरुले गएर प्लटिङ गर्नुहोस् भन्नुभयो। जग्गै पास नगरी हामी कसरी प्लटिङ गर्ने, पहिले त पास होस् न, बरु 2 महिना पछाडि हामी चाहिँ मात्रै प्लटिङ गर्छौँ भन्यौँ। 2 महिना हामी पर्ख्यौँ। 2 महिना पछाडि पनि उहाँले हामीलाई जग्गा पास नगरिदिइसकेपछि उहाँको नियत केही खराब हो कि भन्ने गरेको कुरो हामीलाई शङ्का लाग्यो। त्यस पश्चात फेरि हामीले उहाँसँग चाहिँ सम्पर्कमा गयौँ। उहाँले मेरो चाहिँ ब्याङ्किङमा केही समस्या भयो, अहिले तत्कालै फुकुवा हुन सकेन, मैले कहाँ कहाँ के के लेखेर दिनुपर्छ दिन्छु, प्लटिङ गर्नुहोस् भन्नुभयो र उहाँकै भनाइअनुसार हामी विश्वास रहेर उहाँ एउटा नेपालको एक क्लास कन्ट्र्याक्टर बिकोई बिल्डर्सको चेयरम्यान पनि हो, त्यतिको मान्छेले बोलेपछि काम गर्नुहुन्छ होला भन्ने हिसाब किताबले चाहिँ हामीले प्लटिङ गऱ्यौँ। त्यहाँ प्लटिङका चाहिँ किता काट त्यति बेला रोकिएको हुँदा हामीले यो यति यति क्षेत्रफलको गर्ने भनेर हामीले चाहिँ सबै नापजाप गरिकन बाटो, त्यसमा तपाईँको चाहिँ ड्रेनसहित र अहिले चाहिँ तपाईँको सब बेससम्म गरिसकेको अवस्था छ। त्यहाँनिर अहिले तपाईँहरूले त्यहाँ फिल्डमा गएर हेर्दा पनि हुन्छ। र त्यो चाहिँ रतुवा खोलाको छेउ त्यहाँ रवि पेट्रोल पम्पको अपोजिट साइडमा पर्छ। त्यहाँ चाहिँ धेरै मानिसहरूले जग्गा ओगटेर बसिसकेको अवस्था रहेछ। त्यसमा पनि हामीले सहकार्य गरेर उहाँहरूलाई यो हाम्रो नम्बरी जग्गा हो, छोडिदिनुहोस् भन्दै उहाँहरूले बनाएका घरहरूलाई चाहिँ केही क्षतिपूर्ति दिएर धरी पनि हामीले त्यो जग्गा क्लियरेन्स गर्ने काम गऱ्यौँ, प्लटिङ गऱ्यौँ। जग्गा क्लियर भयो। पछि उहाँलाई चाहिँ ओहो मेरो जग्गा त राम्रो भएछ भन्ने हिसाब किताबले लोभ परेर उहाँले जुन हामीलाई चाहिँ वारिसनामा दिनुभइरहेथ्यो त्यो वारिसनामा चाहिँ हामीलाई थाहा नदिकन बदर गर्नुभएछ। त्यस पछाडि मात्रै हामी ठगियौँ भन्ने कुरा हामीले बुझेर हामीले चाहिँ इलाका प्रहरी कार्यालय दमकमा गएर हामीले चाहिँ यस्तो यस्तो भनेर सबै विवरण हामीले बुझाएपछि ठगिएको महसुस गरिसकेपछि उहाँलाई चाहिँ ठगीमा चाहिँ पक्राउ पूर्जी जारी भएको हो। अब यो सबै कुराहरू चाहिँ मैले भन्ने भन्दा पनि अनुसन्धानले यी कुराहरूलाई चाहिँ प्रुफ गर्छ। उहाँले हामीबाट 6 करोड 75 लाख रुपियाँ लगेको प्रमाण हामीसँग छ।
कति जग्गा हो?
जग्गाको क्षेत्रफल 2 बिघा 16 कट्ठा हो, 56 कट्ठा।
कहिलेको घटना हो यो?
यो हामीसँग उहाँले ठ्याक्कै बैना गरेको कागज चाहिँ 2077 साल पुस 27 गतेका दिन उहाँका खातामा हामीले पैसा हालेको।
तपाईँहरू कतिजना हुनुहुन्छ त्यो जग्गा किन्ने चाहिँ पार्टनर?
जग्गा किन्ने अब तपाईँको फ्रन्टमा कानुनी हिसाब किताबमा देखिने गरेको हामी 7 जना छौँ। म राजकुमार थापा, गुणराज थापा, मेघराज थापा, गणेश थापा, सागरबाबु उप्रेती, नारायण प्रसाद दङ्गाल र दिनेश प्रसाद प्रसाई।
कति मूल्य बराबर तोकेर तपाईँहरूले लिनुभएको त्यति बेला?
हामीले 6 करोड 75 लाखमा लिएको त्यो जग्गा।
भनेपछि जम्मै पैसा तपाईँहरूले त दिइसकेको?
दिइसकेको छ सबै पूर्ण। यो चाहिँ कुरो के हो भन्नुहुन्छ भने 6 करोड 75 लाखमा हामीले मदन अधिकारीसँग लियौँ।
पास भयो।
उहाँले मदन अधिकारीसँग बैना गर्नुभएको रहेछ। मदन अधिकारीले त्यो जग्गा मदन अधिकारीले चाहिँ 3 करोड 75 लाखमा लिएको जग्गा रहेछ त्यो।
ए।
र हामीले 3 करोड 75 उहाँलाई हालेर 3 करोड रुपियाँ चाहिँ मदन अधिकारीलाई बुझायौँ। उहाँले बैना गरेर वारिसनामा हामीलाई दिइसकेपछि त हामीले त अब के बुझ्नु पर्यो त भन्नुहुन्छ भने उहाँले बेचिसकेको मदनलाई मदनबाटै हामीले चाहिँ किन्यौँ। तर त्यसमा के भयो भने हामीले पैसा हालिसकेपछि वारिसनामा चाहिँ उहाँले हामीलाई गुणराज थापाको नाममा दिनुभयो।
भनेको उता मदन अधिकारीसँग डबलको गर्नुभएछ उहाँले त।
मदन अधिकारी र उहाँहरू पहिलेदेखिको एउटा सँगै एउटा निर्माण व्यवसायको हिसाब किताबले धेरैवटा ठेक्कामा चाहिँ उहाँहरू चाहिँ जोइन्ट भेन्चर गरेको भन्ने कुरा पनि बुझियो।
त्यसो हुँदाखेरि उहाँहरूको मैले बुझेअनुसार त्यो जग्गा चाहिँ रियल जग्गा चाहिँ पहिले तपाईँको मदन अधिकारीको भन्ने सुने हो, तर पछि कारोबारका हिसाब किताबमा, ग्यारेन्टी बनाउने हिसाब किताबमा मदन अधिकारी र गीता देवी अधिकारीले चाहिँ उहाँलाई कलेक्टर स्वरूप दिएको, तर पछि उहाँले चाहिँ छलखपट विभिन्न बहानामा अप्ठ्यारो गरेर जग्गा फर्काउन नमानेपछि 3 करोड 75 लाख रुपियाँमा त्यो जग्गा दिन्छु भनेपछि हामीले पैसा उहाँको अकाउन्टमा हालेको हो।